राखिरखौँ सधैँभरि मनमा अटल विश्वास, 2079 सालमा हाम्रा अधुरा कार्य पूरा हुनेछन्, सबैले गरौँ विश्वास। धर्मदर्शन युट्युबबाट हामीलाई हेरिराख्नुहुने देश तथा परदेशका हाम्रा सम्पूर्ण भक्तवृन्दहरू, दर्शकवृन्दहरू, यहाँहरू सबैलाई 2079 सालको यो राशिफलको कार्यक्रममा हार्दिक स्वागत छ र तपाईँका सम्पूर्ण परिवारहरूलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत एवं सम्पूर्णमा म कुबेर सुवेदीको जय श्री राधे, जय श्री कृष्ण। र 2079 साल नववर्ष 2079 सालको तपाईँ र तपाईँका सम्पूर्ण परिवारहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। नयाँ खुसी, नयाँ उमङ्ग, नयाँ उत्साहले तपाईँ हाम्रा कार्यहरू र हामीलाई भगवानको अनन्य आशीर्वाद मिलिरहोस्। अब 2079 सालमा 12वटा राशिहरू हामी जे जति रहेका छौँ यो ब्रह्माण्डमा के कस्तो असर परिरहेको छ, राशिफल सम्पूर्ण होइन त केही कुराहरू राशिफलका र 2079 सालमा गर्नुपर्ने कर्तव्यहरू के हुन्, साधना के गर्ने, कसरी ग्रहस्थिति र मनस्थितिलाई ठिक पार्ने, यस बारेमा यहाँहरू समक्ष म 12वटा राशिहरूलाई यो भिडियो मार्फतबाट चर्चा गर्नेछु र यहाँहरू सम्पूर्णको लागि यो 2079 साल राम्रो बनोस् भगवानका चरणकमलमा म अनन्य प्रार्थना पनि गर्दै, वास्तवमा चिन्ता होइन चिन्तन गर्नुपर्दछ। एउटा कुरो राशिफलले हामी सबैलाई मार्गनिर्देशन गर्दैनन्। ग्रहहरूका परिस्थितिहरू हाम्रो शरीरमा आइरहँदा ग्रहका परिवर्तनहरूले मानव शरीरमा केही न केही प्रभावहरू पारिरहेका हुन्छन्। तर एउटा कुरो हामीले बुझ्नु पर्दछ, वास्तवमा चिन्ताले मात्रै होइन चिन्तनले हाम्रो जीवन अगाडि बढाउनु पर्दछ। वास्तवमा खुसी रहन मात्रै होइन, खुसी भएर कार्य गर्न सिक्नु पर्दछ। राशिफल सुनाउनुभन्दा अगाडि म यहाँहरूलाई समस्या र त्यो समाधानबाट निस्किने कुराहरूभन्दा अगाडि म बताउँछु, किनभने हामी खुसी रहन मात्रै होइन, खुसी रहन मात्रै कोसिस गर्ने होइन, खुसी भएर काम गर्ने, जति कार्यहरू गरिन्छ, कर्महरू मेहनत गरिन्छ, खुसी रहन मात्रै गर्छु भन्नु हुँदैन। खुसी भएर गर्यौँ भने हामीलाई हाम्रो जीवनमा यथार्थमा हाम्रो निष्कर्ष, हाम्रा समस्याहरू समाधान हुँदै हुँदै जान्छन्। वास्तवमा अब हामीले यो 2079 सालमा प्रवेश गरिरहँदा सर्वप्रथम राक्षस नाम गरेको संवत्सर थियो 2078 सालमा र अब नयाँ वर्षमा जो प्रवेश गरिरहँदा 2079 सालमा नल नाम गरेको संवत्सर प्रारम्भ हुँदैछ। नल नाम गरेको संवत्सर वैशाख 1 गते बिहिबारका दिन नयाँ वर्ष पर्दछ, सङ्क्रान्ति 14 अप्रिल 2022 का दिन। त बिहिबार सङ्क्रान्ति पर्नु केही कुछ राम्रो रहेको छ र यो वर्ष पुरै वर्षभरि राजा शनि रहनेछन्, मन्त्रीमा गुरु बृहस्पति रहनुहुनेछ। यो वर्ष धार्मिक कार्यहरू, धार्मिक अनुष्ठानहरू, आराधनाहरू, भक्ति पूजा प्रार्थनाहरू बढी मात्रामा हुनेछन्। राजा शनिले विशेष राजा शनि रहने भएको हुनाले राजनीतिक गर्ने व्यक्तित्वहरूमा पनि विशेष गरेर न्याय र निष्कर्षमा पुग्ने कुराहरूका पनि अठोटहरू हुनेछन्। धेरै नभनिकन म त्यस्तो भविष्यवक्ता पनि होइन र यहाँहरू सबैको माया प्रेमलाई शिरोधार्य गर्दै अब म यहाँहरूलाई सिधै सर्वप्रथम राशिफलतर्फ लिएर जाँदैछु। सर्वप्रथम मेष राशि, आर्थिक रूपमा यहाँहरूको उन्नति प्रगति निकै राम्रो हुनेछ। आकस्मिक लाभको योग परेको छ यो वर्ष र अधुरा कार्यहरू पनि पुरा हुनेछन्। शिक्षा क्षेत्र भने कमजोरी रहनेछ। शिक्षा क्षेत्रमा सफलता हुन मात्रै नपढिकन सफलता मिल्ने होइन, थोरै कमजोरी छ, मेहनत गर्नुपर्छ। मेहनत गरेर शिक्षा क्षेत्रमा राम्रो बनाउन सकिनेछ र विशेष गरेर सन्तानको सुख प्राप्ति हुनेछ। जागिर नोकरी गरिराख्नेहरूको लागि पदोन्नति हुने योग छ। मान सम्मानका योगहरू पनि 2079 सालमा मेष राशि हुने सम्पूर्ण जातकहरूको लागि छ। नयाँ व्यवसायको सुरु गर्नु निकै राम्रो हुनेछ। आगामी योजनाहरूको लागि नयाँ व्यवसायहरू कुनै गर्दै चाहनु भएको छ भने 2079 सालमा राम्रो पर्नेछ, राम्रो रहनेछ। झमेलाहरूमा विवादहरूमा नफस्नुहोला, यहाँहरूले सावधान रहने कुराहरूमा र विशेष गरेर शत्रुहरूसँग सावधान रहनुहोला। किनबेच क्रय विक्रयका कार्यहरूबाट यहाँहरूलाई निकै राम्रो फाइदा हुनेछ यो वर्ष। यानि कि जग्गा जमिन घर कारोबार कुनै चिजहरू पनि किन्ने बेच्ने यो कारोबार गर्नेहरूको लागि यो 2079 साल भने मेष राशि हुनेहरूको लागि राम्रो रहेको छ। विशेष गरेर यो वर्ष जुवा, तास, अनैतिक कार्य, मदिराका झन्झट विवादमा पर्नुभयो भने साथी सङ्गीको कारणबाट पनि यहाँहरूलाई अप्ठ्यारो पर्ने सङ्केतहरू देखिन्छ। यसबाट बहुतै सावधान रहनुहोला। अरू समग्रमा सम्पूर्ण भविष्यफल यहाँको राम्रो छ। विशेष गरेर अझ राम्रो यहाँहरूको लागि असार महिना, असोज महिना, माघ महिना, फाल्गुन महिना निकै राम्रा महिनाहरू रहेका छन्। यो वर्षको लागि शुभ रङ पहेँलो सेतो रङ यहाँहरूले प्रयोग गर्नुभयो भने राम्रो रहनेछ। विशेष गरेर शुभ अङ्क यहाँहरूले कुनै पनि अङ्कहरू रोज्दा यो वर्षको लागि लटरी, चिट्ठा अथवा कहीँ पनि प्रयोग गर्न चाहनुहुन्छ भने 9, 6, 24 र 33 अङ्क यहाँहरूको लागि शुभ रहनेछ। विशेष गरेर यो वर्ष 2079 सालमा बगलामुखीको आराधना, बगलामुखी माताको दर्शनले यहाँहरूको जीवनमा राम्रो हुनेछ। यो वर्ष कुनै पनि समयमा यदि बगलामुखीको दर्शन गर्न पाउनुभयो, यदि यो असम्भव हुन्छ भने यहाँहरूले पहेँला केराहरू, पहेँला फलहरू कुनै गौमातालाई अथवा कुनै दीनदुखीहरूलाई, ब्राह्मणहरूलाई दान गर्नुभयो भने निकै राम्रो हुनेछ। र विशेष गरेर बिहिबारका दिन यो वर्षभरि यहाँहरूले पहेँलो कपडा अथवा पहेँलो रुमाल, पहेँलो डटपेन जे हुन्छ एउटा न एउटा पहेँलो चिज धारण गरिराख्नु भयो भने यो वर्ष निकै राम्रो हुनेछ। हनुमानजीको विशेष गरेर आराधनाले पनि यहाँलाई निकै राम्रो बनाउनेछ। अर्को राशि रहेको छ वृष राशि। वृष राशि हुनेहरूको लागि यो वर्ष तपाईहरूको लागि निकै राम्रो छ। सुख, सन्तोष, शान्ति प्राप्त हुनेछ। आम्दानीहरू मनकै रूपमा बढ्नेछन्। शत्रुहरू नाश भएर जानेछन्। व्यापार, व्यवसाय, पशु चौपायाबाट निकै राम्रो फाइदा रहनेछ यहाँहरूको लागि। परिवारको स्वास्थ्यमा धन खर्च हुने योगहरू परिरहेका छन्। यो वर्ष धेरै अधिकाधिक कमाएका रकमहरू भने परिवार, आफ्ना मातापिताहरूको लागि, आफ्ना परिवारहरूको लागि धन खर्च हुने योग देखिन्छ। वैदेशिक कामहरू जो बन्ने छन् यहाँहरूका र पछि बन्ने जस्तो जग्गा जमिनका कार्यहरूबाट पनि यहाँहरूलाई फाइदा रहनेछ। सेयर सम्बन्धीका कारोबारहरू गर्नेहरूको लागि पनि वृष राशि हुने जातकहरूको लागि 2079 साल निकै राम्रो रहनेछ। र यहाँहरूले पछाडि जो आफूलाई फाइदा हुन्छ, बेनिफिट हुन्छ, ती कार्यहरूमा लगानी गरिराख्नु भयो भने राम्रो हुनेछ यो 79 सालमा यहाँहरूको लागि, वृष राशि हुनेहरूको लागि। समग्रमा भन्नुपर्दा यो वर्ष राम्रो छ। अझ राम्रो तपाईहरूको लागि श्रावण महिना, कार्तिक महिना, फाल्गुन र चैत महिना तपाईको लागि राम्रो रहेको छ। शुभ रङ तपाईको लागि यो वर्ष निलो, पर्पल रङ, हल्का निलो रङ तपाईको लागि राम्रो रहनेछ। 5, 6 यस्तै गरेर 32 र 41 अङ्क तपाईको लागि राम्रो रहनेछ, शुभ अङ्क रहनेछ। अब विशेष गरेर शुक्रबारका दिन यहाँहरूले लक्ष्मीको आराधना जरुर गर्नुपर्ने हुन्छ यो वर्ष। सेतो फूल यहाँहरूले जरुर भगवती लक्ष्मीलाई शुक्रबारका दिन चढाउने कोसिस गर्नुहोला। वैशाख महिना लागेदेखि नै, वैशाख महिनाबाटै अथवा जब थाहा पाउनुहुन्छ, सेतो फूल भगवती माताको मन्दिरमा अथवा देवीलाई अर्पण गर्ने। यो असम्भव हुन्छ भने यहाँहरूले दही अथवा दुध, सेता चिजहरू, चामलहरू विशेष गरेर दान गर्ने। शुक्रबारका दिन यी चिज दान गर्नुभयो भने धेरै राम्रो कार्य सफलता, मेहनत, उन्नति, प्रगति हुनेछ। अझ शुक्रबारका दिन 21 चोटि ओम ह्रीं श्रीं लक्ष्मी भ्यो नमः याद गर्नुहोला, ओम ह्रीं श्रीं लक्ष्मी भ्यो नमः यो मन्त्र जाप गर्नुभयो भने निकै राम्रो रहनेछ। र विशेष गरेर हजुरहरूले पूर्णिमाका दिन यो वर्षभरि माछा मासु तामसिक भोजनहरू बन्दै नखानुहोला, यसबाट तपाईलाई अझ राम्रो रहनेछ। अब हामी सिधै गयौँ अर्को राशि। अर्को राशि रहेको छ मिथुन राशितर्फ। मिथुन राशि हुनेहरूको लागि यो वर्ष शुभफल दिनेवाला छ। नयाँ काम, नयाँ जागिर, नयाँ नोकरीहरू मिल्ने देखिन्छ। मेहनत गरिराख्नु भएको छ, जागिर गर्न खोजिराख्नु भएको छ, नयाँ काम जागिरहरू पनि मिल्नेछन्। वैदेशिक रोजगारीका कार्यहरू पनि जो रुकावट थिए ती कार्यहरू पनि बन्नेछन्। तर अनावश्यक रूपमा धन खर्च भने यो वर्ष तपाईहरूको लागि भइ नै रहनेछ। कमाई पनि हुनेछ, धन खर्चहरू पनि रहिरहनेछ। धर्मको मार्गबाट हजुरहरूको चाहिँ मनलाई स्थिर गर्न सक्नुहुनेछ। योग, प्राणायाम, ध्यानहरू हजुरहरूले बिहान 11-11 मिनट पक्कै पनि योग, ध्यान, प्राणायाम अथवा आँखा चिम्लेर केही बेर आफ्नो बेडमा उठेर ध्यान भक्ति गर्नुभयो भने यसले निकै राम्रो रहनेछ। समयको यो वर्षको मध्य समय पछाडि स्वास्थ्यमा भने केही गडबडी देखिनेछ। पठन पाठनका लागि भने यहाँहरूको थोरै मन घट्नेछ।
मेहनत निकै नै गर्नुपर्ने हुन्छ यो वर्ष यहाँहरूको लागि। समग्रमा भन्नुपर्दा यहाँहरूको नयाँ काम, नयाँ धन्दा, नयाँ व्यवसायहरू पनि सुरु हुनेछ। धन खर्चहरू पनि हुने योग परिरहेको छ। यो वर्ष अझै कामहरूमा यदि विलम्बता आइरहे भने यहाँहरूले कुनै पनि काम गर्दा वैशाख महिनाबाट सुरु गर्नुहोला अथवा भदौ महिना, मङ्सिर महिना, चैत महिनामा गरेका कुनै पनि कार्यहरूले यहाँहरूलाई सफलता दिनेछन्। यसमा कुनै पनि दुई मत छैन। विशेष गरेर यो महिना यहाँहरूले कार्य योजना, नयाँ व्यापार, बिजनेस अथवा नोकरीको लागि जाँदै हुनुहुन्छ भने पहेँला कपडा लगाएर इन्टरभ्यूहरू दिने अथवा केसरी रङका कपडाहरू लगाएर जानुभयो भने कार्यहरू बन्नेछन्। यो वर्ष यहाँहरूको 4, 7, 34 र 41 शुभ अङ्क रहेको छ। विशेष गरेर बिहिबारका दिन लक्ष्मीनारायण भगवानको पूजा उपासनाले राम्रो हुनेछ। वैशाख महिनामा मिथुन राशि हुनेहरूले आफ्नो शरीर जति छ, जति केजीको हुनुहुन्छ, सम्भव भयो भने दिन दुखीहरूलाई मठ मन्दिरहरूमा त्यति जलदान गर्नुहोला, पानी दान गर्नुहोला। आफू कति केजी, 70 केजीको हुनुहुन्छ भने 70वटै मिनरल वाटर जुन हुन्छन् ती पानीहरू पनि काहीँ मठ मन्दिरहरूमा हजुरहरूले दान गरिदिनु होला दिन दुखीहरूको लागि मठ मन्दिरहरूमा जहाँ हजुरहरूलाई अनुकूल पर्छ। आफ्नो तौलभरिको पानी दान गर्नुभयो भने यो वर्ष निकै तपाईँको लागि भाग्यशाली बन्नेछ। यो वर्ष गणेश भगवानको पनि आराधना गर्नुपर्छ हजुरहरूले विशेष गरेर। र वैशाख महिनामा पानी दान गर्दा अक्षय तृतीयाका दिन गर्नुभयो भने अति उत्तम हुनेछ। अथवा त्यो दिन सम्भव भएन भने वैशाख महिनाभरि आफ्नो जन्मबार पारेर यहाँहरूले जल दान गर्नुहोस्, पानी दान गर्नुभयो भने यहाँहरूको लागि राम्रो हुनेछ। ओम गं गणपतये नमः यो मन्त्र मङ्गलबारका दिन 21 चोटि जरुर जाप गर्नुहोला। बिहान 21 चोटि ओम गं गणपतये नमः गणेशजीको यो मन्त्र जाप गर्नाले कार्य सिद्धि, मनोरथहरू परिपूर्ण भएर जानेछ। अर्को राशि रहेको छ कर्कट राशितर्फ। कर्कट राशि हुनेहरूको लागि समग्रमा यो वर्ष धेरै राम्रो राशि, 12वटा राशिहरूमध्येमा समग्रमा राम्रो राशि यो वर्ष भने भाग्योदयको समय रहेको छ कर्कट राशि हुनेहरूको लागि। बृहस्पति भाग्य स्थानमा छन्। धार्मिक कार्यमा यहाँहरूको मन रुचि अभिवृद्धि भएर जानेछ। नयाँ नयाँ विचारधाराहरू, नयाँ नयाँ सृष्टिका, नयाँ नयाँ व्यावसायिक प्रयोजनहरू पनि मिल्दै जानेछन्। शान्ति, मान सम्मान पनि यो वर्ष खुब यहाँहरूलाई प्राप्त हुनेछ। यो वर्ष लाग्दा नलाग्दै यी कार्यहरू मान सम्मानहरूबाट यहाँहरूलाई विभूषित हुनुहुनेछ। देश विदेश अथवा नोकरी चाकरी जति कार्यहरू गर्न चाहँदै हुनुहुन्थ्यो यी कार्यहरू पनि यो वर्ष बन्नेछन्। अधुरा रहेका कार्यहरू पनि कर्कट राशि हुनेहरूको लागि 2079 सालमा कार्यहरू बन्नेछन् र विशेष गरेर श्रीमान श्रीमतीको सम्बन्धमा पनि सुधार आउनेछ। व्यापार गर्नेहरूको लागि भने ठिकै रहनेछ। देश तथा विदेशमा गएर जागिर व्यापार खानेहरूको लागि राम्रो हुनेछ। शत्रुहरू बढ्नेछन् र यो वर्षको अन्तिममा गएर स्वास्थ्यमा केही समस्या आउन सक्छ। यहाँहरूले विशेष गरेर सोमबारका दिन एकचोटि नुन खानुभयो भने, एकचोटि मात्र, एक छाक मात्रै नुन खानुभयो भने धेरै राम्रो रहनेछ। प्रेसर हाई यानि कि ब्लड सम्बन्धी कुनै समस्याहरू उत्तरार्धमा गएर भने कर्कट राशिहरूलाई हुने सम्भावनाहरू देखिन्छन्। यो वर्ष विशेष गरेर तपाईहरूको लागि राम्रो रहेको छ। जग्गा जमिन कारोबार देश विदेश सबैतिर समग्रमा मान सम्मान पाउनेहरू देखिन्छ र चुप्प लागेर बस्नु भएन, कर्म मेहनत भने हामीले गरि नै राख्नु पर्दछ। विशेष गरेर अझ राम्रो यो वर्ष तपाईहरूको लागि कर्कट राशि हुनेहरूको लागि विशेष गरेर वैशाख महिना, जेठ महिना, असोज र पुष महिना निकै राम्रो भाग्योदयका समयहरू बनेका छन्। विशेष गरेर यो वर्ष कर्कट राशिहरूले सेतो रङ, निलो क्रिम कलरका रङहरू भने यहाँहरूलाई राम्रो रहनेछ। शुभ अङ्क 2, 9, 11, 18 प्रयोग गर्नुभयो भने यहाँहरूको लागि राम्रो छ। रुद्राक्ष माला, रुद्राक्ष धारण यो वर्ष गर्नु तपाईँको लागि निकै राम्रो भाग्योदय साबित हुनेछ। विशेष गरेर प्रदोषको व्रत गर्नुभयो अथवा प्रदोषका दिन भगवान शङ्करको आराधना गर्नुहोस्। यदि प्रदोष पनि बिर्सिनु भयो भने विशेष गरेर श्रावण महिनाभरिका सोमबारहरूमा 5-5वटा बेलपत्र अथवा भगवान भोलेनाथलाई श्रावण महिनाभरि जल अथवा काँचो दुध भगवान शङ्करको ज्योतिर्लिङ्गमा अर्पण गर्नाले यो वर्ष निकै तपाईँको लागि प्रभावशाली बन्नेछ। अर्को राशि रहेको छ सिंह राशि। सिंह राशि हुनेहरूको लागि यो वर्ष निकै राम्रो रहेको छ। भाग्य राम्रो छ र रोग शोक शत्रुहरूबाट छुटकारा मिलेर जानेछन्। जति पहिलेका रोगहरू थिए, आदि व्याधिहरू थिए, पीडाहरू थिए, यी सबै कुराहरूको छुटकारा हुने समय आइरहेको छ। आउँदा वर्षहरूमा लाभ हुने, कार्यहरूबाट उन्नति प्रगति हुने, व्यवसायहरूबाट सफलता मिल्नेछ। बिजनेस कल कारखानाको कुनै पनि दिगो लामो समयको लागि कुनै कार्यहरूको थालनी अथवा कुनै कल कारखानाहरूको यहाँहरूले थालनी गर्दै हुनुहुन्छ भने यो वर्ष आँखा चिम्लेर लगानी गर्नुभयो भने राम्रो हुनेछ आगामी वर्षहरूमा। माघ महिनामा यो वर्ष गाडी वाहन यात्रा गर्दा हजुरहरूले ध्यान दिनुपर्नेछ। विशेष गरेर माघ महिनामा पनि रातिको ड्राइभिङ चाहिँ लामो दूरीका यात्राहरू सिंह राशि हुनेहरूले बन्दै नगर्नुहोला। दूर दराजमा डर भय त्रासले होइन, सकेसम्म दिउँसोको यात्रा गर्ने, रातिको ड्राइभिङहरू विशेष गरेर सिंह राशि हुनेहरूले सावधान गरेरै मात्रै गाडीको यात्रा चलाउनुहोला, वाहनहरू ड्राइभिङहरू गर्दा। अब हरेक काममा इष्टमित्रभन्दा दाजुभाइको सहयोग मिल्नेछ हजुरहरूलाई यो वर्ष सिंह राशि हुनेहरूको लागि। र विशेष गरेर पठन पाठन विद्याको क्षेत्रमा भने मेहनत गर्नुपर्नेछ सिंह राशि हुनेहरूले। दाम्पत्य जीवनमा उतार चढाव रहनेछ। वैदेशिक व्यापारबाट फाइदा लिनुहुनेछ, यानि कि देश विदेशबाट आयात निर्यात गर्ने सामग्रीहरूबाट पनि सिंह राशि हुनेहरूको लागि यो 79 सालमा राम्रो रहनेछ। र वैदेशिक यात्राहरू पनि यो समयमा यो वर्ष बन्नेछन्। कार्यक्रम यो वर्षको उत्तरार्धमा गएर आकस्मिक यात्राहरू पनि बन्नेछ। आकस्मिक रूपमा धन लाभ छिट्टाहरू पनि पर्ने सम्भावना छ सिंह राशि हुनेहरूको लागि। विशेष गरेर बृहस्पतिको जाप पाठ गर्नुहोस्। बिहिबारको दिन माछा मासु लसुन प्याजहरू सकेसम्म सात्विक भोजनहरू ग्रहण गर्ने, आफ्नो गुरु मन्त्रहरू अथवा कसैलाई गुरु मानेर ध्यान भक्ति गर्ने, एउटा मन्त्र लिने, सूर्यलाई एक लोटा जल जरुर अर्पण गर्नुपर्दछ आइतबारका दिन। सधैँभरि सम्भव भएन भने पनि रविबार रविबार अथवा अरू कुनै भएन भने पनि वैशाख महिनाको आइतबारहरू चारवटा आइतबार यहाँहरूले सूर्यनारायण भगवानलाई एक लोटा जलमा रातो अबिर एउटा रातो पुष्प राखेर चाहिँ भगवान सूर्यलाई ओम घृणी सूर्याय नमः भनेर सूर्यलाई अर्घ्य दिनुभयो भने निकै राम्रो वर्ष तपाईँको लागि साबित हुनेछ। अब यो वर्ष तपाईँहरूले विशेष गरेर बृहस्पतिको बिहिबारको व्रत गर्ने अथवा विशेष गरेर सातवटा बिहिबारका दिन केराका बोटहरूमा यहाँहरूले दियो बालिदिनु भयो भने भाग्य चम्किनेछ, समृद्धि हुनेछ, सुख शान्तिको वर्षा हुनेछ। अन्य दोष प्रदोषहरू पनि सबै समाप्त भएर जानेछन्। डर भय त्रास पनि रहँदैन। सातवटा बिहिबारका दिन नुहाइधुवाई गरेर बिहानको समयमा केराको बोटमा हजुरहरूले तलफेदमा दियो बालिदिनु होला। तिलको तेलमा अथवा घिउको तेलमा घिउमा बत्ती बालिदिनु भयो भने राम्रो रहनेछ। यो वर्ष तपाईँको लागि सबैभन्दा राम्रा महिनाहरू रहेका छन्। जेठ महिना, असार महिना, असोज र पुस महिना राम्रो छ। यो वर्ष तपाईँको लागि शुभ रङ रहेको छ पहेँलो अथवा केसरी रङ शुभ रहेको छ। शुभ अङ्क 1, 5, 9, 10, 31 शुभ अङ्क यो वर्ष तपाईँको लागि रहेको छ। अब हामी सिंह राशि पछाडि अर्को राशितर्फ लागिरहेका छौँ। अर्को राशि रहेको छ कन्या राशि। कन्या राशिहरूको लागि यो वर्ष मध्यम फलदायी वर्ष रहेको छ। बृहस्पतिको शुभ फल छ। व्यापार व्यवसायबाट भने यहाँहरूलाई निकै राम्रो, जो व्यापार बिजनेस गरिराख्नु भएको छ कारोबारमा धेरै परिवर्तन आउनेछ। शत्रुहरूले काममा भाँजो हाल्नेछन्, व्यवधान गराउनेछन्, आर्थिक हानि पनि गराउन सक्ने सम्भावना छ शत्रुहरूबाट। र विशेष गरेर शनिको कारणले अचानक नसोचेको ठाउँमा धन खर्च हुनेछ, जसले गर्दा आत्मा ग्लानिन पनि हुनेछ। केही आफूले राखिरहेका धनहरू नचाहिँदो ठाउँमा खर्च हुनेछ। पशु चौपाया व्यापारीहरूको लागि यो वर्ष निकै राम्रो छ। वैदेशिक कामहरू जसका बनिरहेका थिएनन् विदेशको यात्राहरू पनि गर्ने सम्भावना छ कन्या राशिहरूलाई। यदि कैयौँ वर्षदेखि उतार चढाव आइरह्यो, वैदेशिक यात्राहरू हुन सकेनन् भने पनि यो वर्ष तपाईँको लागि राम्रो रहनेछ। पढाइको क्षेत्र, पठन पाठनको क्षेत्र पनि मेहनत गरेरै सफलता प्राप्त हुनेछ कन्या राशिहरूको लागि भने विशेष गरेर देवी दक्षिण कालीको आराधना गर्नुभयो भने वैशाख महिनामा अथवा आश्विन महिनामा, असोज महिनामा दुर्गाको अथवा वैशाख महिनामा देवीको ध्यान भक्तिले यहाँहरूको जीवन राम्रो हुनेछ। नवरात्रमा यानि कि आश्विन महिनाको नवरात्रमा विशेष गरेर चण्डी पाठ यहाँहरूले श्रवण गर्नुहोला अथवा चण्डी पाठ ध्यान भक्तिले यहाँहरूको जीवनमा धेरै राम्रो रहनेछ। नवरात्रको समयमा अथवा यहाँहरूले आफ्नो जन्मदिन पारेर चारवटा नरिवल देवीलाई देवीका मन्दिरहरूमा अर्पण गरिदिनु भयो भने भाग्यमा अकस्मात वृद्धि हुनेछ। यो वर्ष असार महिना, साउन महिना, असोज महिना, मङ्सिर र फागुन महिना निकै राम्रा महिनाहरू रहेका छन्। यी कार्यहरूमा गरिएका कुनै पनि कार्यहरूले यहाँहरूलाई सफलता दिनेछन्। यो वर्ष कन्या राशि हुनेहरूको लागि निलो रङ राम्रो, हल्का पहेँलो, सेतो रङ शुभ रहेको छ भने 5, 6, 14, 24 अङ्क तपाईँहरूको लागि शुभ रहनेछ।
अब हामी अर्को राशितर्फ लागिरहेका छौँ। अर्को राशि रहेको छ तुला राशि। तुला राशिहरूको लागि यो वर्ष सामान्य छ। बृहस्पति, शनि, राहु र केतुले अनिष्ट फल दिने हुनाले हानि नोक्सानीहरू पनि भइरहनेछ। रोगहरू पनि थपिने सम्भावनाहरू छ। तुला राशिको लागि व्यापार व्यवसाय भने राम्रो रहनेछ र विशेष गरेर सामाजिक क्षेत्रमा पनि यहाँहरूलाई मान सम्मान भने मिल्नेछ। शरीरको ख्याल गर्नुपर्ने हुन्छ यहाँहरूले। यो वर्ष चिनीको मात्रा कम प्रयोग गरेर गुड अथवा मिश्रीको प्रयोग ज्यादा गर्नुभयो भने बहुतै राम्रो रहनेछ। र विशेष गरेर सामाजिक क्षेत्रमा मान सम्मान मिल्नेछन्। सामाजिक व्यक्तित्व हुनुहुन्छ, राजनीतिक व्यक्तित्व हुनुहुन्छ भने मान सम्मान मिल्नेछ। सन्तानको भावबाट तपाईलाई सुख मिल्नेछ। आफू सुख आफ्नो लागि भने मेहनत गर्नुपर्ने हुन्छ। सन्तानहरूले खुसी सुख दिनेछन्। अचानक तीर्थहरूको दर्शन पनि मिल्नेछ, भ्रमणको दर्शन पनि मिल्नेछ यहाँहरूलाई। कुनै न कुनै यस्तो तीर्थ यात्रा अथवा धार्मिक क्षेत्रहरूको भ्रमणको योगहरू पनि परेको छ। वर्षको अन्तिम महिनामा यानि कि पौष महिनामा यहाँहरूलाई अकस्मात धन लाभको योग पर्नेछ। कुनै चिट्ठा लट्रीहरू पनि पर्ने सम्भावना छ पौष महिनामा। बिहिबारका दिन बृहस्पति र शनिबारको दिन शनिको स्वस्ति शान्तिले यहाँहरूलाई रक्षा हुनेछ। उन्नति प्रगति निरन्तर बढिरहनेछ। विशेष गरेर वैशाख महिनाको शुक्रबारमा यहाँहरूले सेतो चिजहरू दान गर्नुहोला अथवा शुक्रबार भएन भने आफ्नो जन्मदिनका दिन पनि पारेर यहाँहरूले वैशाख महिनामा अथवा असोज महिनामा यहाँहरूले सेतो चिजहरू, सेतो तुलसीको माला अथवा सेता कपडाहरू भए, सेता मालाहरू भए अथवा सेतो चामलहरू भए यहाँहरूले यी कुराहरू दान गर्नुभयो भने निकै राम्रो हुनेछ। शुक्रबारका दिन करिबन पनि 11 मिनेट ओम सुम शुक्राय नमः, ओम सुम शुक्राय नमः भनेर यहाँहरूले 21 चोटि अथवा 11 मिनटसम्म ध्यान भक्ति गरिराख्नुभयो भने यहाँहरूका लागि निकै राम्रो रहनेछ यो वर्ष। आर्थिक दृष्टिकोणले अथवा सबैभन्दा राम्रो यो वर्ष श्रावण महिना, भदौ महिना, पुस र चैत महिना तपाईको लागि शुभ रहनेछ। भाग्योदय साबित गराउनको लागि यहाँहरूले सेतो रङ यहाँहरूले प्रयोग गर्ने, सेतो रङ, पर्पल रङ पनि प्रयोग गर्न सक्नुहुन्छ र 5, 6, 9 अङ्क तपाईको लागि यो वर्ष शुभ रहनेछ। अब तुला राशि पछाडि हामी अर्को राशिमा प्रवेश गरिरहेका छौँ। अर्को राशि रहेको छ वृश्चिक राशि। वृश्चिक राशिको लागि यो वर्ष राम्रो छ। बृहस्पति, शनि, राहुले राम्रो फल प्रदान गरिरहेका छन्। नसोचेका कामहरू बन्नेछन् यो वर्ष। अध्ययन अध्यापनको क्षेत्रमा धेरै राम्रो छ, सफलता मिल्नेछ विद्यार्थीवर्गहरूको लागि। अब सफलता मिल्नेछ भनेर फेरि नपढिकन बस्नुहोला, यसरी सफलता मिल्ने छैन। आफ्नो पढाइमा, आफ्नो विद्यामा यहाँहरूले मन लगाएर अध्ययन गर्नुभयो भने यहाँबाट सफलता हासिल हुनेछ। घर परिवारमा माङ्गलिक कार्यहरू पनि हुनेछन्, कुनै धार्मिक कार्यहरू, माङ्गलिक कार्यहरू हुनेछन्। शत्रुहरूले यो वर्ष शिर झुकाउनेछन् वृश्चिक राशि हुनेहरूका हाम्रा जातकहरूको लागि। र केतुको कारणले भने अलिकति सङ्घर्ष हजुरहरूलाई गराउनेछ। विशेष गरेर हजुरको उन्नति प्रगति देखेर आफन्तहरू नि तगारो बन्न सक्छन्, तर पनि शत्रुहरूले शिर झुकाउनु पर्नेछ। यदि कोही पनि व्यक्ति, नजिकैका व्यक्तिले पनि तपाईँको उन्नति प्रगतिलाई देखेर यदि तगारो बन्यो भने त्यो व्यक्तिहरूले नै शिर झुकाउनु पर्ने हुन्छ। हजुरले भने यो वर्ष अरूलाई मान सम्मान गर्नुपर्ने हुन्छ। देवी देवताहरू, तीर्थहरू, मठ मन्दिरहरूको दर्शनले तपाईँको जीवनमा राम्रो छ। वैशाख महिनामा यहाँहरूले मङ्गलबारका दिन हनुमान चालिसा वैशाख महिनाभरि सुन्नुहोला। एकचोटि सातचोटि हनुमान चालिसा सुन्नुभयो भने यो वर्ष निकै राम्रो बन्नेछ। विशेष गरेर यो वर्ष हजुरहरूले मङ्गलबारका दिन गणेश भगवानलाई पानको पातमाथि लड्डु राखेर पनि वैशाख महिनामा मङ्गलबारका दिन हजुरहरूले अर्पण गर्नुभयो भने आफ्ना कार्यहरू बन्नेछन्, दिगो दर्बिलो हुनेछ र तपाईँको भविष्य राम्रो बन्नेछ। यो वर्ष वृश्चिक राशि हुनेहरूले विशेष गरेर ध्यानमा, योगमा समय दिनुहोला। बिहानको 20-25 मिनटको समय आँखा बन्द गरेर कुनै ध्यान, योग, मन्त्रहरू जाप गर्नुभयो भने निकै राम्रो रहनेछ। अघि वैशाख महिना राम्रो हो, भदौ महिना, असोज र माघ महिना लाभदायक रहेका छन्। विशेष गरेर यो वर्ष वृश्चिक राशि हुनेहरूले सेतो रातो रङ प्रयोग गर्नुभयो भने राम्रो रहनेछ। 1, 2, 4, 7 अङ्क तपाईँको लागि शुभ रहनेछ। अब हामी लागिरहेका छौँ अर्को राशि। अर्को राशि रहेको छ धनुराशि। धनुराशि हुनेहरूको लागि यो वर्ष मध्यम वर्ष रहेको छ। यस कीर्ति कमाउने पाउने वर्ष रहेको छ। धन सम्पत्ति भन्दा पनि यो वर्ष तपाईहरूले यस कीर्ति कमाउने, यसहरू राख्ने वर्ष समयहरू रहेको छ। केतु ग्रहले राशि अनुसार शुभ फल दिएको हुनाले व्यापार व्यवसायका क्षेत्रहरूमा भने निकै राम्रो छ। पूर्वार्धमा राहु, शनि र बृहस्पतिले आफन्तसँग अलिकति टाढा बनाउनेछ। सहयोगहरू कार्यहरू बन्दाबन्दी बनाउनेछन्। खर्च र आम्दानी लगभग लगभग धनुराशि हुनेहरूको लागि दुवै बराबरी हुनेछन्। कति महिना अलिकति मन खिन्न उदासी पनि हुनुपर्ने देखिन्छ। अध्ययनको क्षेत्र मध्यम रहेको छ। झुटा आरोपहरू पनि लाग्ने सम्भावनाहरू देखिन्छ। त्यस कारणले गर्दा जुवा, तास, मांस मदिराहरूबाट, यी कार्यहरूबाट दूर रहनुहोला। गलत व्यक्तिहरूको सङ्गत गर्न यो वर्ष तपाईँहरूले गलत व्यक्तिहरूको सङ्गत नगर्नुहोला। सेयर कारोबार गर्दै हुनुहुन्छ भने पनि ठुलो कारोबार गर्नको लागि विचार पुर्याएर शुभ दिन हेरेर मात्रै गर्नुहोला। माघ महिनामा धेरै कामहरू बन्नेछन् हजुरहरूको लागि। यो वर्ष माघ महिना निकै गोल्डेन समय हो, गोल्डेन महिना हो। जेठ, असोज, कार्तिक, माघ र फागुन महिना तपाईँको लागि राम्रो रहनेछन्। विशेष गरेर अनहोनी कुनै पनि त्यस्ता घटनाहरू नघटुन् भन्नको लागि बिहिबारका दिन हजुरहरूले विशेष गरेर विष्णु सहस्रनाम पाठ गर्नुहोला अथवा विष्णु सहस्रनाम श्रवण गर्नुहोला अथवा शालिग्राम भगवानको सेवा गर्नुहोला, तुलसी अर्पण गर्नुहोला। 11वटा 12वटा तुलसीहरू भगवानलाई, लक्ष्मीनारायण भगवानलाई अर्पण गर्नुहोस्। कुनै पनि अनहोनी घटनाहरू हुने छैनन्, तपाईँको जीवनमा राम्रो हुनेछ। भगवान लक्ष्मीनारायणले रक्षा गर्नुहुनेछ। शनिबारका दिन तपाईँले विशेष गरेर पिपलको वृक्षमा बेलुका शनिबारका 7वटा शनिबारमा यो वर्षभरिमा 7वटा गनेर विशेष गरेर जुन हामीले रोटी खान्छौँ आँटा, त्यो आँटालाई मोलेर त्यसको दियो बनाएर त्यहाँमाथि एउटा साँझको समयमा दियो बालिदिनु होला। आफूले बाल्न सक्नु भएन भने तपाईँका परिवारहरूले तपाईँको नाममा पनि दियो बालिदिनु भयो भने निकै राम्रो रहनेछ यो वर्ष। बिहिबारका दिन विष्णु सहस्रनाम, पहेँला लुगा लगाउनु होला, पहेँला मालाहरू धारण गर्नुहोला। माछा मासु तामसिक भोजनहरू बिहिबारका दिन भुलेर पनि नगर्नुहोस्, यसले तपाईँलाई हानि गराउनेछ र सम्पूर्ण रक्षा गराउनको पनि यो बिहिबार तपाईँको लागि साबित बन्नेछ। विशेष गरेर तपाईँहरूको लागि यो वर्ष पहेँलो रङ, हरियो रङ तपाईँहरूको लागि शुभ रङ रहेको छ भने 3, 5, 6, 8 तपाईँको लागि भाग्य अङ्कहरू रहनेछन्। अर्को राशितर्फ लागिरहेका छौँ। अर्को राशि रहेको छ मकर राशि। मकर राशि उनीहरूको लागि सामान्य रहेको छ यो वर्ष। विशेष गरेर बृहस्पति, शनि, राहु र केतुले अशुभ स्थानमा छन्। स्वास्थ्यमा समस्या आउनेछ। यहाँहरूको पनि प्रेसरमा, मुटुमा समस्याहरू आउन सक्छ। सावधान रहनुहोला। नुनहरू कम्ती यहाँहरूले खानुहोला। नुनका मात्राहरू बहुत कम प्रयोग गर्नुहोला। नुन खाँदा जति चिजहरू छन् थपेर नुन खानुभयो भने यो तपाईँको लागि विष समान हुनेछ यो वर्ष। यसलाई हजुरहरूले ख्याल गर्नुहोला। सम्पत्तिको गलत ठाउँमा दुरुपयोग नगर्नुहोस्। 2 रुपियाँ 4 रुपियाँ दान गर्नुहोस्, तर दीन दुखीहरूको लागि सन्त ब्राह्मण मठ मन्दिरहरूमा दान गर्नुभयो भने यो वर्ष तपाईँको लागि धेरै ठुलो सफलता मिल्नेछ अथवा तपाईँलाई राम्रो हुनेछ। शत्रुहरू पनि बढ्नेछन् यो वर्ष। अध्ययनको क्षेत्र पनि धेरै राम्रो छ विद्यार्थीवर्गहरूको लागि। विदेशका कार्यहरू भन्ने यहाँहरूका बढ्नेछन्। जागेर नोकरीमा तपाईँलाई अब्जस पनि लगाउनेछन्। तपाईँका आफ्ना व्यक्तित्वहरूले पनि अब्जसहरू पनि लाग्नेछन्। देश विदेशका सामग्रीहरूबाट राम्रो फाइदा हुनेछ। विशेष गरेर मकर राशि उनीहरूले विदेशी सामानहरूको आयात निर्यात गर्दै हुनुहुन्छ, खरिद बिक्री गर्न चाहनुहुन्छ भने यसबाट तपाईँलाई धेरै राम्रो हुनेछ मकर राशिका हाम्रा सम्पूर्ण जातकहरूको लागि। र विशेष गरेर स्वास्थ्यमा ख्याल दिने, भोजन पानीमा हजुरहरूले ख्याल गर्ने, विशेष गरेर नुनको मात्राहरूलाई कम गर्ने, अरू कुनै कुराहरू डराउनु पर्दैन। तपाईँको लागि अझ यो वर्ष असार महिना, कार्तिक महिना, मङ्सिर महिना, चैत महिनामा धेरै राम्रा महिनाहरू रहेका छन् यो वर्षभरिमा। र आफ्नो जन्मदिन पारेर अथवा ग्रहहरूको अष्टचिरञ्जीवीको यो वर्ष जरुर पूजा गराउनु होला अथवा मठ मन्दिरमा गएर सङ्कल्प गर्नुहोला। आफ्नो जन्मदिन पारेर कुन महिनामा जन्मिनु भएको छ, बार मिल्नु परेन अथवा जन्म दिन भएन भने जन्म बार पारेर भए पनि यहाँहरूले मठ मन्दिरहरूमा गएर अथवा आफ्नो घरमा पनि ग्रहहरूका जापहरू, पाठ पूजाहरू केही न केही गर्नुपर्ने देखिन्छ यो वर्ष। स्वयं आफू कर्ता भएर मन्दिरमा गएर बत्ती बालिदिनुहोस्। अष्टचिरञ्जीवी आफ्नो जन्म बारमा सधैँ परेन, एउटा जन्मिएको बार कुन वर्ष कुन महिना हो त्यो बार गरिदिनु होला। ढिलो रहेछ भने अगाडि पनि जन्म बार पारेर गरिदिनु होला। यसबाट तपाईँलाई धेरै राम्रो रहनेछ। विशेष गरेर हनुमान चालिसाको पाठ हजुरहरूले मङ्गलबार र शनिबारका दिन गर्नुपर्ने हुन्छ। यसबाट धेरै राम्रो छ। शनिबारका दिन पिपलमा जल चढाउनुहोला, पिपलको परिक्रमा गर्नुहोला, पिपललाई प्रणाम गर्नुहोला, साँझमा भए पनि बत्ती बाल्नुहोला। विशेष गरेर शनिबारका दिन ओम प्राम प्रीम प्रौम प्रह शनिश्चराय नमः यहाँहरूले यो मन्त्र जरुर जाप गर्नुहोला शनिबारका दिन। यसबाट तपाईँलाई सर्वत्र रक्षा शनिदेवले गर्नुहुनेछ। शुभ रङ रहेको छ भने कालो रङ, बैगुनी रङ तपाईहरुको लागि निकै राम्रो छ। तपाईको लागि भाग्य अङ्क 5, 6, 8 अङ्क तपाईको लागि शुभ रहनेछ। अब हामी अर्को राशितर्फ जाउँ। अर्को राशि रहेको छ कुम्भ राशि। कुम्भ राशि उनीहरूको लागि समय मध्यम छ। बृहस्पति राहुले विशेष गरेर यो वर्ष शुभ फल दिएका छन्। आर्थिक उन्नति हुने, स्वास्थ्यमा समस्या भने आउन सक्छ, समाधान रहनुहोला। नयाँ नयाँ कामहरू गर्ने अवसरहरू मिलिरहनेछन्। एउटा एउटा मात्रै होइन, नयाँ नयाँ काम कार्यधन्दाहरूका योगहरू परिरहेका छन्। नयाँ कार्यहरूका थालनी पनि हुनेछन्। विशेष गरेर धन पनि राम्ररी कमाई हुनेछ, खर्च पनि उत्तिकै हुने देखिन्छ। व्यापार व्यवसाय पशु चौपाया गर्नेहरूको लागि यो वर्ष भने धेरै राम्रो रहनेछ। आम्दानीका स्रोतहरू राम्रा छन्। देश विदेशका अध्ययनका कार्यहरू पनि सफल हुनेछ। र विशेष गरेर लोकसेवाको तयारी गर्नेहरूको लागि कुम्भ राशिहरूको लागि यो वर्ष राम्रो छ। मान सम्मान पनि पाउनेछ। सरकारी जागिरका योगहरूमा तपाईँ कोसिस गरिराख्नु भएको छ भने यहाँबाट सफलता पनि मिल्दछ। दाम्पत्य जीवनमा केही निराशा हुनुपर्नेछ। वैशाख महिनामा कतै यात्रा गर्दा हजुरहरूले विचार गर्नुहोला। वैशाख महिनाको यात्रा गर्दा हजुरहरूले हनुमान चालिसा लामो यात्रा गर्नुभयो भने सामान्य होइन, लामो यात्रा गर्दै हुनुहुन्छ भने हनुमान चालिसा पाठ गरेर अथवा नारायण कवच पाठ गरेर हजुरहरू सुनेर हिँड्ने गर्नुभयो भने तपाईँको लागि दूरदराजका यात्राहरू राम्रो रहनेछ। र तपाईँलाई कसैले विश्वासघात पनि गर्न सक्छन् कुनै कुराहरूप्रति, यसबाट तपाईँहरूले सजग रहनुहोला। लगानी गर्दा पनि विशेष गरेर पारिवारिक सल्लाहले मात्र गर्नुहोला। आफू खुसीले लगानी गर्नुभयो भने यो वर्ष अप्ठ्यारो पर्न सक्छ, नउठ्न सक्छ। यो वर्ष तपाईँको लागि राम्रा महिनाहरूमा वैशाख महिना, साउन महिना, मङ्सिर महिना, पुस महिना तपाईँको लागि राम्रो रहनेछ। र विशेष गरेर शनिको आराधना हजुरहरूले गर्ने, यो वर्ष कुनै त्यस्ता नराम्रा घटनाहरू नघटुन् भन्नको लागि शनिको आराधना गर्ने, फलाम दान गर्नुहोला अथवा हजुरहरूले काहीँ मठ मन्दिरहरूमा अथवा कुनै दिन दुखीहरूलाई फलामका औजारहरू प्रयोग हुने चिजहरू दान गर्नुहोस् अथवा कुनै हात हतियारहरू हुन्छन् ती चिजहरूलाई हजुरहरूले मठ मन्दिरहरूमा दान गरिदिने हुनेछ। हनुमान चालिसा पाठ अथवा हनुमान चालिसा श्रवण गर्दै गर्नुहोला। कहीँ कतै यात्रामा हिँड्दा यसले तपाईँलाई निकै राम्रो बनाउनेछ। विशेष गरेर ओम सम शनिश्चराय नमः छोटो मन्त्रको लागि यहाँहरूले शनिबारका दिन बिहान उठेर नुहाइधुवाई गरेर कुनै बर पिपल आदि इत्यादि केही पाइएन भने पनि यहाँहरूले 11 चोटि ओम सम शनिश्चराय नमः, ओम सम शनिश्चराय नमः भनेर 11 मिनेट नै ध्यान भक्ति गर्नुभयो भने यो तपाईँको लागि निकै राम्रो वर्ष साबित रहनेछ। अब विशेष गरेर यो वर्ष तपाईहरूलाई को लागि शुभ रङ रहनेछ। निलो रङ तपाईँको लागि राम्रो छ, बैगुनी रङ राम्रो छ। शुभ अङ्क तपाईँको लागि 3, 4 यस्तै गरेर 9, 12 तपाईँको लागि शुभ अङ्क रहेका छन्। अब अन्तिम राशि रहेको छ मीन राशि। मीन राशिको लागि समय राम्रो बनेर आएको छ। खरिद बिक्री, व्यापार, बिजनेस, भूमि जग्गा जमिनका कार्यहरू गर्नेहरूको लागि निकै राम्रो छ। थाल्ने भन्दा पनि थाल्ने गरिराख्ने कार्य गरिराख्ने व्यक्तित्वहरूको लागि राम्रो छ। राजनीतिक जिम्मेवारीहरू, सामाजिक जिम्मेवारीहरू तपाईँलाई यो वर्ष आइपर्नेछन् र विशेष गरेर उच्च तहतका व्यक्तिहरूसँग, आधिकारिक व्यक्तिसँग, उच्च अधिकारी व्यक्तिहरूसँग भेटघाट सहयोग मिल्नेछ। व्यापार व्यवसायका क्षेत्रहरूमा पनि लाभ देखिन्छ। धार्मिक क्षेत्रहरूमा पनि रुचि देखिन्छ। तीर्थहरूको भ्रमणका योगहरू पनि परिरहेका छन्। दाम्पत्य जीवनमा पनि सुख शान्ति समृद्धिका योगहरू परिरहेका छन्। परिवारको तर्फबाट पनि यहाँहरूलाई खुसी र परिवारले पनि खुसी राख्नेछन्। माघ महिना पछाडि साढे साती शनिको प्रवेश दाम्पत्य जीवनमा रहनेछ। त्यहाँ भने अलिकति उदासीनता, सन्तानहरूका पनि केही कार्यहरूले यहाँहरूलाई चिन्ता दिलाउनेछ। यसबाट पनि यहाँहरूले धैर्यता बनाइराख्नुपर्ने हुन्छ, किनकि सुख र दुःख नै हाम्रा जिन्दगीका साथ हुन्, सारथी हुन्। त धैर्यता बनाइराख्नुहोला। धैर्यताको कमीले भने यहाँहरूको कार्यमा हानि हुनेछ। कार्यमा हानि नहुनको लागि धैर्यता बनाइराख्ने। बृहस्पति, शनि, राहु, केतुले अशुभ फल, अनिष्ट सङ्केत पनि गराउँछन् अन्तिममा गएर। त मङ्सिर महिनाभरि यहाँहरूले धेरै सावधान रहनुहोला। मङ्सिर महिनाभरि आपत्ति सङ्कटहरू आइपर्न सक्छन्। ड्राइभिङ गर्नेहरूको लागि मङ्सिर महिनाको राति, कालो रात यहाँहरूले ड्राइभिङका यात्राहरू, लामा लामा दूरीका यात्राहरू नबनाउनु होला। जति सक्दो दिवाकालीन समयकै यात्राहरू बनाउनु भयो भने राम्रो हुनेछ। यो वर्ष यहाँहरूले भगवान शङ्कर र पार्वतीको आराधना गर्नुपर्ने हुन्छ। श्रावण महिनाभरि 5-5 वटा बेलपत्र अथवा भगवान शङ्करलाई काँचो दुध जरुर अर्पण गर्नुहोला। उखुको रस यहाँहरूले उखुको रसले पनि श्रावण महिनाका सोमबारहरूमा आफ्नो हातले भगवान शङ्करको ज्योतिर्लिङ्गमा अर्पण गर्नुभयो भने राम्रो हुनेछ। अरू पनि सोमबारका दिनहरूमा प्रदोष अथवा पूर्णिमाको दिन शिवजीको आराधना भक्ति मन्त्र स्तोत्रले तपाईँको जीवनलाई निकै उचाइमा पुर्याउनेछ। अरू केही नभए पनि यहाँहरूले एक मुठी चामल भए पनि भगवान शङ्करको ज्योतिर्लिङ्गमा सोमबारका दिन अर्पण गर्नुभयो भने बहुत बहुत राम्रो हुनेछ। अर्पण गरेका यी चामलहरू कुनै चराचुरुङ्गीहरूलाई वृक्ष पौधाहरूमा लगेर विसर्जन गरिदिनु होला भोलिपल्ट। त यस्तो प्रकारले यो वर्ष यहाँहरूको लागि शिव पार्वतीको आराधनाले राम्रो छ। ग्रहण दोष अन्तिममा बन्छ। मन्त्र जापहरू गर्नुपर्दछ। यो वर्ष लाग्ने ग्रहणहरूमा ग्रहणको अवधिभरि यहाँहरूले मन्त्र जाप आराधना गर्नुभयो भने झन् राम्रो हुन्छ। ग्रहणको बारेमा र कुन ग्रहलाई कुन साढे साती शनिहरूको प्रभाव रहनेछ, के गर्नुपर्छ त्यसको बारेमा भने म छुट्टै भिडियो लिएर म उपस्थित हुनेछु। र विशेष गरेर यो वर्ष मीन राशि हुनेहरूको लागि जेठ महिना, भदौ महिना, पुस महिना, माघ महिना अत्यन्त राम्रो रहेको छ। यो वर्ष तपाईहरूको लागि पहेँलो रङ, गुलाबी कलरका रङहरू प्रयोग गर्नुभयो भने राम्रो हुनेछ। 3, 7, 12, 14, 24 यो वर्ष तपाईहरूको लागि शुभ अङ्क रहनेछ। हो दर्शकवृन्दहरू, आज हामीले धर्मदर्शन युट्युबको माध्यमबाट देश तथा विदेशमा रहनुहुने हाम्रा सम्पूर्ण भक्तवृन्दहरूको लागि, दर्शकवृन्दहरूको लागि 12वटा राशिका राशिफलहरू बतायौँ। वास्तवमा ग्रहहरू हामीलाई आशीर्वाद दिनको लागि तयारी छन्। शुभ कर्महरू, मेहनत, परिश्रम, भगवानको आराधना, भक्ति, वृद्ध वृद्धहरूको सम्मान, यी सबै कार्यहरू गर्नाले हामीलाई ग्रहहरूको पनि आशीर्वाद मिल्नेछ। प्रसन्न चित्ते परमात्मा दर्शनम। यदि चित्त प्रसन्न राखियो, कर्ममा खुसी भएर गरियो, खुसी रहन होइन खुसी भएर गरियो भने खुसी मिल्नेछ, सफलता मिल्नेछ, देवी देवता ग्रहहरूले पनि साथ दिनेछन् न कि। त यस कारणले गर्दा चिन्ता होइन, यो वर्ष चिन्तनशील बनेर, कर्मेष्ठी बनेर, मेहनती बनेर, उत्साह उमङ्गपूर्वक यो वर्ष तपाईहरूको बितोस्। यहाँहरू सबैलाई धर्मदर्शन परिवारको तर्फबाट, म मेरो व्यक्तिगत तर्फबाट पनि धेरै धेरै हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। त दर्शकवृन्दहरू, अब हामीले राशिफल मात्रै बताएनौँ, राशिफलबाट केही समाधान हुने साधना गर्ने कुराहरू पनि बतायौँ। यी साधनाहरूले यहाँहरूलाई प्रभाव जमाउनेछ। यी साधनाहरूले यहाँहरूको जीवनमा उन्नति, तरक्की, भाग्योदय साबित गर्नेछ। म मेरा भगवान लक्ष्मीनारायण भगवान इष्ट देवका श्री चरण कमलमा यहाँहरूको लागि बहुत बहुत आशीर्वाद माग्दै, यहाँहरू सबैलाई बहुत बहुत साधुवाद अर्पण गर्दै, यो राशिफल अपलोड गरिरहँदा, यो राशिफल पब्लिस गरिरहँदा म पनि मा भगवती पाथिभरा माताको दर्शन गरिरहेको छु। त स्टुडियोमा यो रेकर्डिङ भए पनि त यहाँहरू सम्पूर्णको लागि राम्रो बनोस् भन्दै मा पाथिभरा भगवती देवीका चरण कमलमा म शिर झुकाएर सम्पूर्ण हाम्रा दर्शकवृन्दहरूको लागि स्वस्ति शान्तिको लागि प्रार्थना गर्दछु। यहाँहरूलाई ग्रहहरूसँग, राशिहरूसँग डर त्रासमा होइन, भगवानको सेवा आराधना, दिनदुखी बुबा आमा मातापिताहरूको सम्मानले, सेवाले यहाँहरू निर्धक्क भएर कर्म मेहनती गर्दै अगाडि बढ्नुहोस्। मा पाथिभरा पशुपतिनाथ भगवानले सबैलाई यही आशीर्वाद दिनुहोस् भन्दै आजको यस कार्यक्रमबाट म कुबेर सुवेदी बिदा हुन्छु। राशिफलले जे जस्तो भने तापनि आफ्ना कर्म मेहनतीहरू निरन्तर अगाडि बढाइराख्नुहोला। यो वर्ष यहाँहरूको लागि राम्रो बनोस्। जय श्री राधे, जय श्री कृष्ण। सत्सङ्गबाट समाधानको दर्शन, धर्मदर्शन।